साथीहरु, तपाईहरुको लागि फेरि एउटा खुसी खबर ल्याएर आएको छु। तपाईहरुको लागि फेरि एनआईसी एसिया बैंक लिमिटेडले डिबेन्चर आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले के कति किता डिबेन्चर आइपिओ निष्कासन गर्दैछ, तपाईहरुले यस कम्पनीको डिबेन्चर आइपिओमा के कति किताको लागि आवेदन दिन सक्नुहुनेछ, साथै यस कम्पनीको डिबेन्चर आइपिओ तपाईहरुले कहिलेदेखि भर्न सक्नुहुनेछ भने यस कम्पनीको डिबेन्चर आइपिओ भर्ने अन्तिम म्याद कहिलेसम्म रहेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरु, भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरु, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरु, म हुँ Pratik, welcome to new IPO update. NIC Asia bank लिमिटेडले निष्कासन गर्न लागेको डिबेन्चर आइपिओ को नाम चाहिँ 7% एनआईसी एसिया डिबेन्चर 2091 राखेको छ भने यस कम्पनीको डिबेन्चर आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ प्रभु क्यापिटलले गर्दैछ। एनआईसी एसिया बैंकले कुल 50 लाख किता डिबेन्चर आइपिओ निष्कासन गर्दैछ भने कुल किताबाट 30 लाख किता चाहिँ व्यक्तिगत तर्फबाट बिक्री गर्नेछ। बाँकी रहेको 20 लाख किता चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि बिक्री गर्नेछ भने 1 लाख किता चाहिँ म्युचुअल फन्डलाई बिक्री गर्नेछ। यस एनआईसी एसिया बैंकले निष्कासन गर्न लागेको डिबेन्चर आइपिओ चाहिँ तपाईले प्रति किता चाहिँ 1000 रुपियाँको दरमा खरिद गर्नुपर्नेछ। यस कम्पनीले निष्कासन गरेको डिबेन्चर आइपिओमा तपाईहरुले न्यूनतममा पनि 25 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 25 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। यस एनआईसी एसिया बैंकले निष्कासन गर्न लागेको डिबेन्चर आइपिओ को ब्याज दर र समय अवधि कति रहेको छ भनेर अब हामी जानकारी लिउँ। यस कम्पनीले निष्कासन गरेको डिबेन्चर आइपिओमा तपाईले वार्षिक रूपमा चाहिँ 7% को दरले ब्याज पाउनुहुनेछ भने यस कम्पनीको डिबेन्चर आइपिओ को अवधि भनेको 10 वर्षको रहेको छ। 7% एनआईसी एसिया डिबेन्चर 2091 को भर्ने अवधि कहिलेदेखि रहेको छ भन्दाखेरि यस कम्पनीको डिबेन्चर आइपिओ तपाईहरुले चैतको 25 गतेदेखि चाहिँ भर्न सक्नुहुनेछ भने यस कम्पनीको डिबेन्चर आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ चैतको 28 गते रहेको छ र चैतको 28 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्रै यस कम्पनीको डिबेन्चर आइपिओ को म्याद लम्ब्याएर चाहिँ वैशाखको 8 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले जानकारी दिएको छ। यसका साथै साथीहरु, तपाईलाई डिबेन्चर आइपिओ भनेको के हो भनेर थाहा छैन भने त्यसको लागि चाहिँ हामीले विशेष भिडियो बनाइसकेका छौँ। त्यो भिडियो तपाईहरुले हाम्रो टेलिग्राम च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ, जसको लागि हामीले डिस्क्रिप्सन बक्समा चाहिँ टेलिग्राम च्यानलको लिङ्क राखेका छौँ। तपाईले त्यहाँ क्लिक गरेर पनि हाम्रो डिबेन्चर भनेको के हो भनेर डिटेली रूपमा जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ। यसका साथै डिबेन्चर आइपिओ भर्नको लागि पनि हामी लिङ्क चाहिँ त्यही टेलिग्राम च्यानलमा प्रोभाइड गराउनेछौँ। जुन दिन यो कम्पनीको डिबेन्चर आइपिओ खुल्नेछ त्यो दिन तपाईले यो डिबेन्चर आइपिओ भर्नको लागि चाहिँ हाम्रो टेलिग्राम भिजिट गरेर पनि त्यहाँबाट डाइरेक्टली तपाईले यस कम्पनीको डिबेन्चर आइपिओ भर्न सक्नुहुनेछ र साथै तपाईले मेरो सर एप थ्रु नै अनलाइन थ्रु नै यस कम्पनीको डिबेन्चर आइपिओ भर्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुलाई एनआईसी एसिया बैंकले निष्कासन गर्न लागेको 7% एनआईसी एसिया डिबेन्चर 2091 को डेट सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला।